राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचि किं तस्य शेषः। नमस्कार। ज्योतिष सम्बन्धी कार्यक्रम हेर्न बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा प्रभातकालीन न्यानो अभिवादनका साथमा फेरि पनि आज सूर्यादि नवग्रहहरूको ग्रह गतिलाई विश्लेषण गर्दै तपाईको मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गर्नका लागि तपाईहरूको मोबाइल सेटमा हामी समुपस्थित भइसकेका छौँ। आउनुहोस्, अबको केही समय ग्रह गोचरहरू विश्लेषण गरेर राशिफल त तपाईकै राशि अनुसार आकाशमा ग्रह गोचर कसरी चल्दैछन् तिनै कुरालाई विश्लेषण गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि आजको दैनिक पञ्चाङ्गको स्थिति के कस्तो छ त्यसलाई विश्लेषण गरिहाल्छौँ। आज विक्रम 2081 साल जेठ महिनाको 14 गते तदनुसार 27 मे 2024 ग्रीष्म ऋतु चलिरहेको छ। सूर्य उत्तरायणमा जेठ महिनाको कृष्ण पक्षको आज चतुर्थ तिथि पूर्वषाढा नक्षत्र शुभ योग र बवकरण चलिरहेको छ। यो पञ्चाङ्गको जानकारी सँगसँगै आजको हजुरको दिन मङ्गलमय होस् भन्ने कामनाका साथमा राशिफलमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आरम्भमा प्रस्तुत गर्दछौँ
मेष राशि,
मेष राशिको राशि स्वामी बुध ग्रह मङ्गलका साथमा राहुका साथमा मीन राशिमा बृहस्पतिका राशिमा बसेकोले मित्र राशिमा गएर बसेको छ। बृहस्पतिको दृष्टिमा छ। मेष राशिको आजको दिन त राम्रोसँग व्यतीत हुनेछ। भाग्यभावमा चन्द्रमाले पनि धनु राशिमा आएर बसिरहेको अवस्थिति हो। मित्र गृहमा नै बसेको हो। यतापट्टि लग्नको मालिक मङ्गल बृहस्पतिका राशिमा बसेको छ भने चन्द्रमा पनि आज बृहस्पतिकै राशिमा बसेको छ। त्यसो भएको हुनाले गुरुवर्गको कृपा, ब्राह्मण जातिहरूको कृपा, बृहस्पतिको विशेष कृपा हजुरमाथि आज प्राप्त हुनेवाला छ। बृहस्पति पढाइसँग सम्बन्धित ग्रह पनि हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन विशेष हर्षकारक हुनेछ। उहाँहरूले सोचेका कार्यमा कार्य प्राप्ति हुनेछ। उहाँहरूले बनाउनु भएको योजना कार्यान्वयन हुने अवस्थिति आज हो। व्यावसायिक वर्गसँग सम्बन्धित चन्द्रमा ग्रह हो। चन्द्रमा ग्रह धनुराशिमा बसेको हुनाले व्यावसायिक वर्गका मित्रहरूका लागि पनि आजको दिन आर्थिक मुनाफाकारक रहेको छ भने कर्मचारी वर्गहरूका लागि भने शुक्र ग्रहको अवस्थितिलाई विचार गर्दाखेरि द्वितीय भावमा स्वगृही बनेको छ। उहाँहरूका लागि पनि दिन सफल नै छ। तीनवटा ग्रहहरूको स्थिति विश्लेषण गऱ्यौँ हामीले। यिनी विश्लेषणका साथमा मेष राशिका मित्रहरूले कार्यक्रम हेर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई विशेष धन्यवाद दिँदै
वृष राशि,
वृष राशि हुने महानुभावको आजको लग्नमा सूर्य, बुध र शुक्रको अवस्थिति रहेको छ। बुधादित्य योग, त्यो पनि स्वगृही शुक्रका साथमा दिन हर्षकारक रहेको छ। तर आय आर्जन आज आयभन्दा व्यय बढी हुन सक्नेछ, तर हर्षपूर्वक हजुरले व्यय गर्नुहुनेछ। मनोरञ्जनमा खर्च हुन सक्छ। मित्रहरूको भेटघाटमा आज खर्च हुन सक्छ अथवा कुनै सामाजिक कार्यमा खर्च हुन सक्छ। आयको तुलनामा खर्च धेरै छ। सामाजिक कार्यक्षेत्रमा हात हाल्नका लागि आजको दिन राम्रो मानियो, किनभने वृष राशिको तपाईँ हुनुहुन्छ। आज चन्द्रमा धनु राशिमा गएर बसेका छन्। तपाईँ आफू वृष शुक्राचार्यसँग सम्बन्धित राशिमा हुनुहुन्छ भने चन्द्रमा बृहस्पति देवतासँग सम्बन्धित गुरुहरूमा हुनुहुन्छ। आज गुरुको जस्तो भूमिका हुनुपर्छ तपाईँको। त्यसो भएको हुनाले सामाजिक कार्यक्षेत्रमा, धार्मिक कार्यक्षेत्रमा खर्च गर्नुपर्ने हुन सक्छ। त्यसै गरी कुनै भोज भतेर विवाह उत्सवमा पनि आज सहभागी हुन सक्ने अवस्थिति हजुरको जन्म कुण्डलीले दर्शाउँदैछ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ हामी वृष राशिका मित्रहरूलाई।
मिथुन राशि,
मिथुन राशिको स्वामी हुनुहुन्छ बुध ग्रह। बुध ग्रह बुधादित्य योग बनाएर द्वादश भावमा जानुभएको छ। त्यसो भएको हुनाले विदेश भाव आज धेरै मजबुत देखियो। वैदेशिक यात्रा गर्न चाहने मित्रहरूका लागि आज वैदेशिक यात्राको पहल गर्दाखेरि राम्रो हुने स्थिति देखियो। यात्राहरूका लागि पनि आजको दिन राम्रो मानिएको छ। बुध ग्रह शुक्रका साथमा छ। त्यसो भएको हुनाले छोटा मोटा यात्राहरू पनि हुन आज सक्छन्। पारिवारिक सम्बन्धमा यदि चिसिएको सम्बन्ध छ भने सुधारात्मक आउने अवस्थिति देखियो। चन्द्रमा पारिवारिक सम्बन्धमा नै गएर बसेको अवस्थिति हो। सन्तान वर्गका लागि गरिएको उद्योग अलिकति निष्फल हुन सक्छ। यदि सन्तानद्वारा पीडित हुनुहुन्छ भने आज बृहस्पतिको विशेष उपासनापूर्वक गौ सेवा र ब्राह्मण सेवा गर्नुहोस्। सन्तान रूपी समस्याबाट हजुरलाई छुटकारा मिल्नेछ। सन्तान पीडित व्यक्तिहरूका लागि भने आजको दिन त्यति चित्त बुझ्दो होइन, जसको उपाय मैले बताइसकेको छु। कर्मक्षेत्रको मङ्गलको कारणले गर्दाखेरि विशेष गरेर ऊर्जासँग सम्बन्धित, धातुसँग सम्बन्धित कार्यमा मन जाने अवस्थिति पनि हजुरको हुन सक्छ। लामो विश्लेषण गऱ्यौँ मिथुन राशिका मित्रहरूको। कार्यक्रम सुनेर साथ दिनुभयो, हजुरहरूलाई विशेष धन्यवाद दिँदै हामी अगाडिको राशितिर अब अभिमुख हुन गइरहेका छौँ।
कर्कट राशि,
कर्कट राशिका मित्रहरूलाई आजको दिनमा चन्द्रमा विश्लेषण गर्दा छैटौँ चन्द्रमा धनु राशिमा धेरै राम्रो, आय भावमा सूर्य बृहस्पति शुक्रको स्थिति यो पनि राम्रो मान्नु पर्यो। स्वगृही शनि ग्रह अष्टम भावमा विशेष गरेर शत्रु वर्गबाट अलिकति सचेत हुनुपर्ने हुन्छ। शत्रु सक्रिय भएको अवस्थिति हो। अष्टम शनि भएको कारणले गर्दाखेरि त्यसमा पनि स्वगृही शनि चोटपटकको भय रहन्छ, चोटपटकबाट बचेर रहनुहोला। विदेशसँग सम्बन्धित कार्यक्षेत्रमा अवरोध आउन सक्छ शनिको कारणले गर्दाखेरि। 2 दिन पर्खिएर चाहिँ हजुरले वैदेशिक कार्यलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। यदि विदेश सम्बन्धी काममा पहल गर्दै हुनुहुन्छ भने भाग्यभावमा बसेको मङ्गल ग्रहले अलिकति क्षेत्री जातिका मित्रसँगको सङ्गतद्वारा भाग्योन्नति गराउन सक्ने अवस्था मङ्गल राशि भएका कर्कट राशि भएका मित्रहरूलाई देखाएको छ। यति भन्दै कार्यक्रम सुनेर साथ दिनुभएकोमा कर्कट राशिका मित्रहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
सिंह राशि,
सिंह राशिका मित्रहरूको आजको दिन कस्तो रहेको छ? आज धनु राशिमा बसेका चन्द्रमाले गर्दाखेरि सिंह राशिसँग सम्बन्धित सूर्य ग्रहमा प्रत्यक्ष दृष्टि सम्बन्ध त पर्न सकेन, तर चन्द्रमाको दृष्टि सम्बन्ध आय भावमा बनेको छ। विशेष गरेर मातृवर्गबाट, महिला वर्गबाट आफ्नो विपरीत लिङ्गी मित्र साथीहरूको सहयोगद्वारा कार्यसिद्धि हुने दिन रहेको छ आज। त्यसै गरी दशम भावमा पितृवर्गबाट मातृपितृको आशीर्वादबाट पनि कार्यसिद्धि हुन सक्ने अवस्था देखियो, किनभने दशम भावमा स्वगृही शुक्र बनेको छ। स्वगृही शुक्र मातृकारक हो, सूर्य त्यहीँ पितृकारक ग्रह पनि बनेको छ। पारिवारिक विशेष सहानुभूति पाउने दिन हो। भाग्यले राम्रो साथ दिएको अवस्थिति छ। भाग्यको बलमा अगाडि बढ्नु भएदेखि सफलताकारक हुनेछ। मङ्गल ग्रह भाग्यभावको मालिक भएको र बुध ग्रह मङ्गल आयभावको मालिक भाग्यमा बसेको हुनाले भाग्यको कारणले आय उन्नति पनि हुन सक्ने अवस्थिति देखियो। पढाइमा राम्रो प्रगति गर्न सकिन्छ। चन्द्रमाले राम्रो साथ दिएकै छ। मित्रवर्गहरूको पनि साथ सहयोग हजुरलाई मिल्ने नै छ। दिनको कुरो गर्ने हो भने दिनको उत्तरार्धमा भने अलिकति कुनै अप्रिय समाचार सुन्नाले गर्दाखेरि मन खिन्न हुन सक्ने अवस्थिति पनि यहाँ सिंह राशिका मित्रहरूलाई देखिँदै गरेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा सिंह राशिका मित्रहरूलाई विशेष धन्यवाद दिँदै आउनुहोस्, अब अर्को राशिमा हामी प्रवेश गर्दैछौँ।
कन्या राशि,
कन्या राशिका आजका मित्रहरूको केन्द्रमा मङ्गल र चन्द्रमाको अवस्थिति बनेकोले गर्दा चतुर्थ र दशम भावको यो वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित, व्यावसायिक कार्यसँग सम्बन्धित र विद्यासँग सम्बन्धित कार्यक्षेत्रमा सफलता पाउने योग देखियो। भाग्यले भने त्यति साथ दिँदैन। वाणीमा संयमता अपनाउनु जरुरी देखिन्छ, तर पारिवारिक सामान्य झमेला भने हजुरले अवलम्बन गर्नुपर्ने हुन सक्दछ। मङ्गल ग्रह राहुका साथमा छ, अङ्गारक योग बनेको छ। राहु ग्रहलाई शान्ति गर्नका लागि भगवान शङ्करजीको आराधना र रुद्राभिषेक कार्यद्वारा राहु ग्रहलाई शान्ति गर्न सकिन्छ। शङ्करजीको विशेष आराधना गर्नुहोस्। कार्यमा नमिलेको सफलता मिल्न सक्ने योग पनि हजुरको कुण्डलीमा बनेको नै छ। यिनी जानकारीका साथमा कन्या राशिका मित्रहरूलाई विशेष धन्यवाद दिँदै कार्यक्रममा अगाडि बढ्दैछौँ। अघिल्लो राशिको राशिफल बताएर अघिल्लो राशि रहेको छ
तुला राशि,
तुला राशिका हुने महानुभावहरूको लग्नबाट तेस्रो धनु राशिमा चन्द्रमाको अवस्थिति बनेको छ। तुला राशिको राशिस्वामी शुक्र पनि अष्टम भावमा बनेको छ। भावात भावम चन्द्रमादेखि छैटौँ भावमा शुक्र ग्रह बनेको हुनाले परस्पर शुक्र र चन्द्रमाको दृष्टि सम्बन्ध राम्रै छ। छैटौँ र आठौँको दृष्टि यहाँ बनेको छ। षडाष्टकको दृष्टि बनेको छ भने लग्नबाट पनि अष्टम भावमा शुक्र बनेको छ। यसो भएको हुनाले अलिकति स्वास्थ्य समस्या चाहिँ हुन सक्छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। पारिवारिक सरसहयोग साथ सपोर्ट हजुरलाई मिलेको नै छ। पारिवारिक साथ सहयोग साथ सर सपोर्टमा अगाडि बढ्नु भए राम्रो हुन सक्ने अवस्थिति यहाँ जन्म कुण्डलीमा देखियो। कुनै कुनै पुरानो मित्रसँग भेट हुन सक्छ। वाणीमा भने अलिक राम्रो प्रभाव बनेको छ, किनभने वाणीको मालिकको मङ्गल ग्रह, मङ्गल ग्रह छैटौँ भावमा बसेर वाणी भावमा अथवा आफ्नो भावमा द्वितीय भावमा राम्रो प्रभाव बनाइरहेको हुनाले गर्दाखेरि वाणीको कारणले हजुरको बिग्रिएका कामहरू बन्न सक्ने अवस्थिति देखियो।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रहरूको आज लग्नबाट तेस्रो भावमा चन्द्रमा बसेको छ, त्यो पनि मकर राशिमा। वृश्चिक र मकरको परस्पर सम्बन्ध राम्रै छ। वृश्चिकको राशि स्वामी मङ्गल पनि राहुका साथमा छ। चन्द्रमादेखि आय भावमा गएर बसेको हुनाले भावात भावमको नियमअनुसार आय आर्जनमा वृद्धि हुन सक्ने अवस्थिति आज देखियो। मातृवर्ग मावलीवर्गको साथ सहयोगमा काम बन्ने अवस्थिति पनि देखिएको छ। कुनै छोटोमोटो यात्रा पनि गर्न सक्ने अवस्थिति देखियो। मुद्दा मामिला र झैझमेलाबाट भने बचेर चल्दाखेरि राम्रो हुन सक्ने अवस्थिति देखिन्छ।
वाणीको कारणले शत्रु बढ्न सक्छन्, बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। पारिवारिक साथ सरसपोर्ट भने हजुरलाई राम्ररी मिल्नेछ। सन्तान वर्गको प्रगतिले भने मनमा हर्ष छाउनेछ। कुनै नयाँ कार्यक्षेत्रमा उन्नति गर्न खोज्दै लगानी गर्न खोज्दै हुनुहुन्छ भने अहिलेको समय नगर्दा नै राम्रो हुने वृश्चिक राशिका मित्रहरूको अवस्थिति देखियो। अढैया शनिको प्रभावले गर्दाखेरि पनि अहिलेको समयलाई विचारणीय भनेर विश्लेषण गर्नुपर्ने हुन्छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा वृश्चिक राशिका मित्रहरूलाई विशेष धन्यवाद।
धनु राशि,
धनु राशि। धनु राशिको राशि स्वामी बृहस्पति ग्रह लग्नदेखि छैटौँ भावमा बसेको छ, तर द्वितीय भावमा पूर्ण दृष्टि छ। चन्द्रमामाथि दृष्टि परेको छ। चन्द्रमा आज मकर राशिको बनेको छ। बोलीमा राम्रो प्रभाव परेको छ। बोली सम्बन्धी कार्यबाट फाइदा हुने अवस्थिति छ। वाणीको कारक शनि ग्रह हो। शनि ग्रह पनि आफ्नै राशिमा स्वगृही भएर बसेको छ। त्यसो भएको हुनाले धन सम्बन्धी वाणी सम्बन्धी कामबाट फाइदा हुने अवस्था देखियो। चतुर्थ मङ्गलको कारणले गर्दाखेरि विशेष गरेर रोजगारीको क्षेत्रमा नवीन बाटाहरू सिर्जना हुन सक्छन्। नवीन नवीन नयाँ नयाँ रोजगारीको अवसरहरू प्राप्त भइरहेका छन्। गर्दै गरेको काम छोडेर नवीन रोजगारीमा तपाईँ उन्मुख हुन सक्नुहुन्छ। उन्नति कारक समय छ। आजको दिनमा कुनै धार्मिक यात्रा, सभा समारोह, भोज भतेरमा पनि सरिक हुन सक्ने अवस्थिति कुण्डलीले बताइरहेको छ। सन्तान पक्षकोबाट प्राप्त प्रगतिले मनमा हर्ष हुनेछ, तर सन्तानका लागि अलिकति लगानी खर्च भने गर्नुपर्ने हुन सक्छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धनुराशि हुने मित्रहरूलाई धन्यवाद दिँदै आउनुहोस्, अगाडि बढ्दैछौँ।
मकर राशि,
मकर राशि। आजको चन्द्रमा नै मकर राशिमा बनेको हुनाले मकर राशि हुने मित्रहरूको आजको दिन एकदम सफलताकारक हुनेछ, तर व्यस्तताको बावजुद दिन बित्नेछ। थकान महसुस हुनेछ। पहिले गरेको कार्य लगानी उन्मुख भएको हुनाले मनमा हर्ष त हुने भइहाल्यो। पारिवारिक साथ र सरसपोर्ट हजुरलाई मिल्ने नै छ। वैदेशिक कार्यक्षेत्रका कामहरू, रोकिएका कामहरू बन्न सक्ने अवस्थिति देखियो। आजबाट रोकिएका कामहरू छन् भने प्रगतितर्फ लम्किने छन्। विशेष गरेर फलाम, इन्जिन, कल कारखाना सम्बन्धी कार्यक्षेत्रमा लगानी गर्दाखेरि राम्रो हुन्छ। फलाम, इन्जिन, कल कारखाना सम्बन्धित कार्यमा व्यस्त मित्रहरूले भने आज विशेष आर्थिक लाभ प्राप्त गर्न सक्ने अवस्थिति पनि कुम्भ मकर राशिका मित्रहरूको बनिरहेको छ।
कुम्भ राशि,
कुम्भ राशिको लग्नमा स्वगृही शनि चलिरहेको छ। त्यसले गर्दाखेरि उहाँलाई साढे साती शनि पनि चलिरहेको छ। साढे साती शनि चलिरहेको अवस्थामा चन्द्रमा 12औं घर आज बसेको छ। मकरमा चन्द्रमा रहन्जेलसम्म तपाईँलाई खर्च वृद्धि हुन सक्ने, मानसिक तनाव हुन सक्ने, झुटा आरोपहरू लाग्न सक्ने, साथ र सहयोग नमिल्ने, अलिकति समय प्रतिकूल नै रहेको देखिएको छ। त्यस कारणले गर्दाखेरि हजुरले शनिको शान्तिका लागि हनुमान चालिसा, महाकाल शनि मृत्युञ्जयको स्तोत्र पाठ गराउनु भए राम्रो हुने अवस्था छ। वाणीमा पनि मङ्गल र बुधको स्थिति रहेकोले गर्दाखेरि वाणीमा संयमता अपनाउनु जरुरी देखिन्छ। आफ्नो बोलीको कारणले शत्रु बढ्न सक्छन्, रिस उठ्न सक्छ, रिसलाई कन्ट्रोल गर्नुहोला। प्राणायाम योगाभ्यासद्वारा मनलाई शान्ति बनाएर कार्यक्षेत्रमा अगाडि बढेको राम्रो हुन सक्छ। ग्रह गोचरहरू राम्रै देखिएको हुनाले कार्यक्रम सुनेर साथ दिनुभएको उहाँले कुम्भ राशिका मित्रलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
मीन राशि।
मीन राशिको लग्नमा मङ्गल र राहुको स्थिति रहेको छ। क्रोधलाई अलिकति नियन्त्रण गर्नुपर्ने हुन्छ। भोलिमा राम्रो प्रभाव छ। बुध ग्रह मुखमा आएर बसेको छ। वैदेशिक कार्यक्षेत्रबाट आय आर्जन हुन सक्छ। व्यय भावमा शनि आएर बसेको छ। चन्द्रमा कुम्भ राशिमा मकर राशिमा आएर एकाबली राजयोगको पनि अवस्थिति देखाइरहेको छ। व्यावसायिक क्षेत्र र शैक्षिक क्षेत्रका मित्रहरूले पनि उन्नति प्रगति गर्न सक्ने योग बनेको छ। विशेष गरेर परचक्री मित्रहरूको हातबाट कार्य सम्पादन गराउने खालको योग आज परेको छ। त्यसो भएको हुनाले परचक्री व्यक्तिहरूका हातबाट हजुरको कार्य सम्पादन हुन सक्ने अवस्थिति देखियो। यति बेर कार्यक्रम सुनेर साथ दिनुभएको हुनाले तमाम आदरणीय दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै आजको ज्योतिष विवेचना कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। जाँदा जाँदै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो कर्म गरेर जीवन गतिमा अगाडि बढ्नुहोस् भन्ने मन्त्रका साथमा कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। भोलि ठिक यसै बेला यसै समयमा पुनः भेट हुनेछ भन्ने बाचाका साथमा आजका लागि आज्ञा चाहन्छौँ। हस्त नमस्ते।